कहाँ बाबु खुट्टा छ भने भोट मधेस संसार हिँडेको छोरीको कति माया हुन्छ। सबैभन्दा जेठो छोरो आएन छोरो हिँड्दा आउँदा मेरो छोरो हावाजात लिएर आउँछ, ठुलो भएर आउनुहुन्थ्यो। हाम्रो ठुलो गोरो थियो घरमुनितिर। बुबा त्यसो भन्नुहुन्थ्यो।
बुवाले हावाजहाज लिएर आउँछ भन्नुहुन्थ्यो।
बुबाले मेरो छोरो सानो मनको छैन, हो हावाजात लिएर आउँछ, उतो गरेर राख्छ भन्नुहुन्थ्यो। के गर्ने त बाबु, कर्मको फल यस्तै यस्तै हुँदो रहेछ।
बुवा बित्नुभयो, हावाजहाज आएन।
बित्नु
दुःख लाग्छ, धेरै गाह्रो छ। अन्तिम यहीँ नारायणघाटैबाट भएको, त्यसपछि भएन।
तपाईँ कलेज पढ्न यहाँ बस्नुभएको।
हजुर, दाइले दाइ मिल्नुपर्छ, बस्नुपर्छ, अरू कुरा सुन्नुहुन्न भन्नुहुन्थ्यो। त्यसले धेरै याद आउँछ। आमा बुढी हुनु सकेन,
बेला बेलामा आमा त्यही दाइलाई सम्झेर भक्कानी हुँदो रहेछ होइन। तपाईँलाई त यति गाह्रो भएको छ होइन, आफ्नो दाईको सम्झना, दाइ भाइको प्रेम होइन।
एकदमै। तपाईँले अब यस्तो कुराहरूमा धेरै तपाईँले अब अन्त अरू पनि धेरै सहयोग गर्नुभएको छ। अब आमाले पनि अब यस्तो यस्तो भयो, ल न बाबु जानु पऱ्यो, त्यहाँदेखि कतै खबर लाग्छ कि तपाईँ इन्डियामा कुनै ठाउँमा यस्तो ठाउँमा हुनुहुन्छ भने थाहा पाए सिधै थाहा पाए म सिधै वहीँ जान्थेँ, तर कहाँ हो के केही थाहा छैन। अनि यो त हजुरले यस्तो गर्नुहुन्छ भने अब हेरिराखिएको थियो, अब अर्को कुरा नि सुनिराखिएको थियो, अहिले आफै यसरी आएर यहाँ दिनु पऱ्यो।
दर्शक वृन्द नमस्कार, धेरै धेरै स्वागत छ तपाईँ सबैलाई। र यति बेला मसँग एकजना आमा आउनु भएको छ लमजुङ जिल्लाबाट, लमजुङको सुन्दर बजारबाट।
पहिले त तनुङ थियौँ बाबु,
आमाको छोरा हराउनु भएको धेरै वर्ष भयो। छोराको बाटो हेरेर आमाका कपालहरू सबै सेतामै भए फुले, गालाका छाला चाउरिए, आमालाई बुढेसकाल लाग्यो। तर पनि छोराको माया कति पनि कमी भएन र आमा अहिले मसँग आउनुभएको छ। आमा नमस्कार। हजुरलाई के भनेर चिन्छन् त्यो सुन्दर बजारमा?
पहिला लमजुङ हो बाबु, तनुङ हो बाबु घर, त्यो छोरो जाँदा। अहिले यतिखेर लमजुङ झरेको पनि भयो 12-14 वर्ष।
हजुरलाई के भन्न चिन्छन् त्यहाँ?
त्यहाँ सुन्दर बजार मजुवा फाँट बुद्धिको आमा भन्छन्।
बुद्धिको आमा।
यो छोरो बुद्धि बहादुर हो।
ए अँ, कतिवटा भाइ छोराहरू तपाईँको चाहिँ?
तिनवटा।
तिनवटा।
हजुर, जेठो छोरो मोहन बहादुर।
हराउने चाहिँ के नाम उहाँको? कहाँ जानु हिँडेको थियो आमा? मोहन हिँड्दा
यहाँनिर बाहिर जान्छु भनेर गएको के अरे
कुन ठाउँ जान्छु भनेर जानुभयो?
बिहार बोकडा भनेर, बिहार बोकडा भनेर।
कहाँ रे आमा? ए बिहार, भारतमा, इन्डिया जान्छु भनेर गएका उनी। बिहा गरेको थिए
ढाँट्न भएन, पहिले जाहिरै थियो काठमाडौँमा फौजीमा।
फौजी। ढाँट्ने त आमा किन ढाँट्ने र होइन? पहिला उहाँ फौजी थिए
3 वर्ष आर्मी।
अनि जागिर छोडेर उहाँ चाहिँ इन्डिया जानुभयो
अब त्यसै भन्नु पर्यो। अब
होइन? अनि उहाँले बिहा गर्नुभएको थियो थिएन?
अघि नै बिहा गरेको थियो बा।
अनि बुहारीहरू कहाँ छन् अहिले?
बुहारीहरू दुईटी घर छन्, उसको त ऊ छँदै हिँडिदियो बिहा बाहिरै।
उहाँ सधैँ।
बुवा हुनुहुन्न, बुहारी नाता नभएको ठाउँ गइयो। अनि छोरो जुम्सातिर लगायो पल्टन, ऊ 7 दिनभित्रै हिँडी। कुरो त्यही हो।
उहाँ कान्छो छोरा होइन त?
हजुर,
उहाँ कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
यो भरतपुर पढ्न आएको थियो त्यतिखेर।
ए अँ
त्यो दाजु आउँदा जाँदा दुई तिनपल्ट यतै थियो।
अँ
कहाँ बाबु खुट्टा छ भने भोट मधेस संसार हिँडेको। छोरीको कति माया हुन्छ। सबैभन्दा जेठो छोरो आएन छोरो हिँड्दा आउँदा मेरो छोरो हावाजात लिएर आउँछ, ठुलो भएर आउनुहुन्छ। हाम्रो ठुलो गोरो थियो घरमुनितिर, बुबा त्यसो भन्नु,
बुवाले हावाजहाज लिएर आउँछ भन्नुहुन्थ्यो,
बुबाले मेरो छोरो सानो मनको छैन, हावाजहाज लिएर आउँछ, उतो गरेर राख्छ भन्नुहुन्थ्यो। के गर्ने त बाबु, कर्मको फल यस्तै यस्तै हुँदो रहेछ।
बुवा बित्नुभयो, हावाजहाज आएन।
बिचमा खाएको जाहेर छोडिहाल्यो, के आउँछ। सोनालाई छ भन्छ, जहाँ एउटै कुरो छ बाबु, अधिराज्यभरि
सपनामा देख्नुहुन्छ तपाईँले छोरालाई?
देखाएको छु।
तपाईँको नाम चाहिँ के भयो, शुभ नाम?
मेरो बुद्धिबहादुर सापकोटा।
बुद्धजी, तपाईँको दाई है, दाईसँग यदि कसैको अन्तिम भेट परिवारको सदस्यको कसैको भएको थियो भने त्यो तपाईँको भएको रहेछ होइन?
हजुर, मेरो
त्यो क्षण सम्झिनु न।
दुःख लाग्छ, धेरै गाह्रो छ। अन्तिम यहीँ नारायणघाटैबाट भएको, त्यसपछि भएन।
तपाईँ कलेज पढ्न यहाँ बस्नुभएको थियो,
हजुर,
उसले के भनेको थियो तपाईँलाई?
त्यतिखेर त खासै केही पनि उयो भएन सर त्यतिखेर होइन। म उनीहरू कच्चै थिएँ। म यहाँ पढ्न बस्ने कलेजमा, उहाँ चाहिँ जानुभयो। त्यसपछि 2-3 वर्ष कन्ट्याक्टमा हुनुभयो, त्यसपछि अहिलेसम्म छैन।
बुवाले भन्नुहुन्थ्यो अरे घरको मुनतिर ठुलो एउटा गरा थियो अरे, खेतको गरा, मेरो छोरा ठुलो मनको छ, मेरो छोरा यत्तिकै आउँदैन, मेरो छोरा हेलिकप्टर लिएर आउँछ भन्थ्यो, हवाईजहाजमा यहाँ आउँछ मेरो छोरा भन्नुहुन्थ्यो अरे। हवाईजहाज आएन, बुवा हवाईजहाज उड्ने आकाशमा जानुभयो, बुवा बित्नुभयो।
62 सालमा बित्नुभयो,
56 सालमा बुवा नि।
56 सालमा उहाँ बाहिर जानुभयो। त्यसपछि 2-3 वर्ष कन्ट्याक्टमा आउनुभएको छ, त्यसपछि कन्ट्याक्टमा आउनु भएन, त्यसपछि त्यत्तिकै भयो। त्यसपछि केही पनि छैन अहिले चाहिँ। कहाँ हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, एकदमै यो छ अन्यलमा छौँ हामी।
तपाईँहरू दुई भाइ चाहिँ हुनुहुन्छ साथमा।
माइली दाइ र म अहिले छौँ, दाइ पनि अहिले विदेशमै हुनुहुन्छ माइली दाइ। म चाहिँ अब घरमै छु, आमासँगै छु।
दाईको तपाईँलाई के चिज अहिले बेसी याद आउँछ तपाईँलाई?
दाइले दाइ मिल्नुपर्छ, बस्नुपर्छ, अरू कुरो सुन्नुहुन्न भन्नुहुन्थ्यो। त्यसले धेरै याद आउँछ। आमा बुढी हुनु सकेन,
बेला बेलामा आमा त्यही दाईलाई सम्झेर भक्कानी हुँदो रहेछ होइन? तपाईँलाई त यति गाह्रो भएको छ होइन, आफ्नो दाईको सम्झना, दाई भाइको प्रेम होइन?
एकदमै। तपाईँले अब यस्तो कुराहरूमा धेरै तपाईँले अब अन्त अरू पनि धेरै सहयोग गर्नुभएको छ। आमाले पनि अब यस्तो यस्तो भयो, ल न बाबु जानु पऱ्यो, त्यहाँदेखि कतै खबर लाग्छ कि तपाईँ इन्डियामा कुनै ठाउँमा यस्तो ठाउँमा हुनुहुन्छ भने पनि थाहा पाए, सिधै थाहा पाए म सिधै वहीँ जान्थेँ, तर कहाँ हो के केही थाहा छैन। अनि यो त हजुरले यस्तो गर्नुहुन्छ भने अब हेरिराखिएको थियो, अब अर्को कुरा नि सुनिराखिएको थियो, अहिले आफै यसरी आएर यहाँ दिनु पऱ्यो।
हुन्छ बुद्धि सर, तपाईँको चाहिँ अब दाईलाई यदि उहाँले हेर्नु भएको छ भने दाईले सम्झिने के 22 वर्ष पहिलाको कुनै ताजा घटना, सम्झिने घटना, तपाईँ र दाईको बिचको क्षण कुनै सुनाइदिनुहोस् न, ताकि तपाईँलाई यो मेरो भाइ हो भनेर चिनोस् उहाँले।
त्यो घटना यस्तो थियो, दाइले मलाई अब त्यतिखेर अलि अल्लाएर थियौँ, पढ्नु गइन्थेन। दाइले चाहिँ पढ्नुपर्छ भाइ यसो हो भनेर दाइले मलाई चाहिँ धेरै सम्झाउनुहुन्थ्यो कि मैले त पढिनँ, तिमीहरूले पढ्नुपर्छ, पढियो,
अनि दाइले हेरिरहनु भएको छ भने तपाईँ के भन्न चाहन्छ दाइलाई?
तपाईँ जहाँ हुनुहुन्छ जस्तो ठाउँ हुनुहुन्छ तुरन्त घर आउनु पऱ्यो। आमा धेरै हुनुहुन्छ, यही भन्न चाहन्छु म।
मोहन दाई भन्नुभयो होइन तपाईँको?
मोहनबहादुर सापकोटा ठुलै हुनुहुन्छ, माइली दाइ आउँछ, म कान्छु। अहिले आमा त्यसैको बेलाले आमा यस्तो गर्नु अहिले 22 वर्ष भइसक्यो, अहिलेसम्म के छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरो अहिलेसम्म केही पत्तै छैन सर।
हुन्छ, म पनि तपाईँलाई हेल्प गर्छु र मैले इन्डियामा बस्नुहुने तमाम दर्शकहरूलाई म भन्न चाहन्छु कि दर्शकवृन्द, उहाँको फोटो मोहन बहादुर सापकोटा नाम हो र उहाँ के नाम राख्नु भएको छ उहाँले त्यो थाहा छैन। तर मोहनजी, तपाईँले यदि भाइको यो चित्कार सुन्नुभएको छ, आमाको यो रुवाईले हेर्नु भएको छ भने तपाईँ प्लिज सम्पर्कमा आउनुहोस्। मेरो स्क्रिनमा नम्बर छ, नभुल्नुहोस्, देशलाई नभुल्नुहोस्, परिवारलाई नभुल्नुहोस्, आफ्नो आमालाई, आफ्नो भाइहरूलाई नभुल्नुहोस्, इष्टमित्रलाई नभुल्नुहोस्, यो भन्न चाहन्छु। र मोहनजीलाई चिन्ने कोही हुनुहुन्छ भने प्लिज हामीलाई खबर गरिदिनु। इन्डियामा विशेष रूपमा म भन्न चाहन्छु, इन्डियामा बस्ने दर्शकलाई यो भन्न चाहन्छु, कसको चाहिँ बुवा आमाले छोरालाई आफ्नो काखभन्दा बाहिर राख्न चाहन्छ र कसको चाहिँ दाजुभाइले आफ्नो अङ्कमालबाट छुटिन चाहन्छ होइन। र मोहन बहादुर सापकोटालाई पछिल्लो समयमा भारतको कुनै ठाउँमा भेटिएको देखिएको भन्ने कुरा पनि आएको छ र त्यसलाई उहाँको भाइ हुनुहुन्छ मसँग। नमस्कार, के नाम तपाईँको?
नमस्कार हजुर, मेरो रामचन्द्र अधिकारी।
मोहन बहादुर सापकोटालाई चाहिँ कहाँ देखिएको थियो पछिल्लो समय?
दाइलाई चाहिँ भारतको बोकारो भन्ने ठाउँमा चाहिँ दाइ पछिल्लो खबर अनुसार चाहिँ 18-19 चाहिँ दाइ त्यो ठाउँमा बस्नुभएको रहेछ। मेरो आफ्नो चाहिँ एउटा चाहिँ आर्मीको रिलेसन त्यहाँ राम्रो थियो, मेरो साथी त्यहाँ हुनुहुन्थ्यो र उहाँले फेरि नेपाली समाज मार्फत चाहिँ उहाँले मलाई चाहिँ इनपुट दिनुभएको थियो कि यस्तो यस्तो मान्छे त्यहाँ हुनुहुन्छ भनेर। मैले त्यतिखेर म शान्ति सेनाको लागि बाहिर थिएँ अनि मैले चाहिँ उहाँलाई चाहिँ फलो गरेँ कि अब कसरी पनि अब लास्ट उसमा पक्कै पनि दाइ भेटिनुहुन्छ भन्ने मलाई चाहिँ आशा लाएर त्यहाँको नेपाली समाज अनि चाहिँ आफ्ना जो पनि भाइबन्धुहरू थियो तिनी मार्फत चाहिँ मैले उहाँलाई चाहिँ फलो गर्न लाएँ। तर दाइ मलाई ढिलो भयो, ढिलो इनपुट मिल्यो अनि फलो गर्न मलाई ढिलो भयो र दाइ चाहिँ 2 हप्ता पहिले त्यो ठाउँ छोडिसक्नु भएको छ,
छोड्नु भएछ।
छोड्नु भएको छ।
त्यो तपाईँ आउने भनेको जानकारी भन्दा नि उहाँले चाहिँ कामको सिलसिलामा उहाँ अन्यत्र जानुभयो होला होइन?
हजुर, अन्यतिर जानुभएको छ।
तपाईँको दाइ नै हो भने कन्फर्म छ?
मेरो चाहिँ ठुलियाको, हामी अब सानीमा ठुलियाको छोराहरू, दाइ मेरो चाहिँ ठुलियाको चाहिँ छोरा।
अनि उहाँ नै हो भनेको त्यो कन्फर्म भयो?
कन्फर्म बोकारोमा चाहिँ कन्फर्म भयो।
बोकारोमा त्यो ठाउँमा, यो बिहारमा पर्छ?
यो बिहारमा पर्छ, अहिले झारखण्ड भयो त्यो।
ओके, झारखण्ड भन्छ।
हजुर हजुर।
ओके, र उहाँहरूको चाहिँ अंशबन्ड तिनवटा दाजुभाइ चाहिँ के छ?
नै म त दाइलाई यो मिडिया मार्फत के भन्न चाहन्छु भन्दा दाइ जुन पनि हालतमा जहाँ पनि हुनुहुन्छ र यो चाहिँ आफ्ना इष्टमित्र दाजुभाइ या दाइले पनि हेरिरहनु भएको छ भने प्लिज दाइ हजुरलाई चाहिँ हाम्रो नम्र निवेदन छ कि दाजुभाइको के छ भन्दा अंशबन्डा भइसकेको छ, आमा यस्तो चाहिँ वृद्ध अवस्थाको हुनुहुन्छ, एकदम लगभग लगभग अब चाहिँ इन्डिङ हिसाब किताबले चाहिँ लाग्छ। अब त्यो बिमारीको हिसाब किताबले हेर्दाखेरि यो मार्फतबाट कमसेकम त्यो अंशबन्डा बचेको जो भाइ दाइलाई भने चाहिँ लागेको चिज चाहिँ आफ्नो हातले चाहिँ मेरो चाहिँ छोरालाई दिन पाएको थियौँ, सायद मलाई चाहिँ शान्ति हुन्थ्यो कि भन्ने चाहिँ आमाको र परिवारको पनि त्यो हिसाब किताब छ र हामी चाहिँ इष्टमित्रको पनि त्यो छ। र दाइलाई यो सन्देश सुनेर आउनु भने हामीलाई यो जस्तो खुसीको दिन केही पनि हुन्न।
हस्, नमस्कार है त, आजलाई यति नै।
हजुर नमस्कार।
नमस्कार, तपाईँ सबैको जय होस्।